फर्स्ट टाइम है मेरो चाहिँ यो।
हो र?
यहाँदेखि चाहिँ त्यहाँनिर चाहिँ।
This is a Hosanna homestay. We have just entered. ल नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। यो नेक्स्ट भ्लगमा, युएस भ्लग, यो उमङ एस सुवर्ण फुड भिलेज एन्ड ट्राभल। भर्खर जस्तै हो। यो चाहिँ यहाँ चाहिँ फोटो पनि रहेछ है, फोटो फ्रेम टक्क लभ हो। ए यो चाहिँ होसन्ना होमस्टे, यो चाहिँ लोकेसन यो रिसियाट हो। अनि यहाँहरू चाहिँ अब आज यहीँ होल्ड गर्नुहुँदैछ हो, उहाँहरू चाहिँ होल्ड गर्नुहुँदैछ आज। हाम्रो गाडी त्यहाँ छ, अरू यहाँ छ। यो अझै अहिले मजाले बसेर टीहरू लिन सक्नुहुन्छ। यो टक्कै यहाँ एउटा कोठा, ए यहाँ त अहिले रुम रहेछ अभाइलेबल हो।
ए लाइट
ए रुम त अहिले बुक रहेछ, यहाँ बाहिर सुसहरू छ है। अब हामी अलिकति होसन्ना होमस्टे चाहिँ यो टक्कै हो है, अहिले गेस्टहरू रहेछ त्यहाँ हो। अन्त यो चाहिँ एउटा के भने एउटा क्रिस्चियन ओनर हो, तर सबै आउँदा हुन्छ यहाँ। एकदम मजाको छ ओनर, एकदम मजाको छ, बोलीचालीहरू एकदम दामी छ। तपाईँहरू आएर यहाँ इन्जोय गर्न सक्नुहुन्छ। साथीलाई कस्तो लाग्यो यो ठाउँ? फर्स्ट टाइम अरे आएको थिएन नि है। यहाँ चाहिँ सामान आइरहेको छ, अरू सामान आउनुको लागि पनि हो। जाउँ। ए फुल हो, टिम्बुर रहेछ त हौ यता बाट।
टिम्बुर त हो त होइन? ए होइन, कुन त अर्कै टिम्बुर होइन, फुल रहेछ, फुलको हेरेछौ।
ए फुल है पुरा यहाँ फ्रुट्स लगाएर, फ्रुट्सको ट्री लगाइरहेको छ भन्दै थियो, यही रहेछ है।
टिम्बर खाएर
अम्बक, निम्बु, जम्बिर।
अघिबाट भनेको रहेछ अरू सबैजनाले हो। अन्त त्यहाँदेखि सेप्टेम्बर अक्टोबरमा चाहिँ 6 अक्टोबरदेखि उता चाहिँ
यहाँ हेर्नु न, यहाँ यो सुसहरू लामा गाउँमा यो खालको हिँड्दैछ नि।
यहाँ हेर्नु नि, राति बत्ती बोल्ने।
त्यसै अगाडिबाटै भनेको हुन्छ नि त कि, अन्त त्यही भनेर नि।
आज यहाँहरूको चाहिँ क्वालिटी टाइम स्पेन्ड यहाँ हुन्छ न्यू कपल्सहरूको, उहाँहरूलाई चाहिँ हामीले यहाँ ल्याइकन आएको। तपाईँलाई कस्तो लाग्दैछ नयाँ, कस्तो लाग्दैछ?
राम्रै भनौँ अब हेरौँ
मलाई थाहा छैन, एक्साइटेड छु म।
हजुर एक्साइटेड छ तपाईँहरू?
दामी है।
ए यहाँ चाहिँ हर्लिक्सको बोतल नै टक्कै हो, यहाँ लगाइदिएको रहेछ तारहरू टक्कै।
मलाई पनि लाग्यो।
त्यसै यहाँबाट चाहिँ यो चाहिँ होसन्ना होमस्टे साथीहरू। फेसिलिटिसहरू अब हामी हेर्दै जाउँ। यहाँबाट चाहिँ अब दामी चाहिँ के छ भन्दाखेरि चाहिँ अब त्यही हो, यहाँबाट टी गार्डनहरू नजिक, दार्जिलिङ रक गार्डन सबै नजिक हो। अन्त यहाँ फ्रेस एउटा ग्रिन टर्मेली।
टमाटर टमाटर। तपाईँ के गर्छ यहाँ?
यहाँ चाहिँ अब यो कुराहरू हुँदो रहेछ है।
केले गर्दा?
बोराले गर्दा
Ice americano, chocolate juice cake, ramen with egg, butter Maggi, ice cream, cookies homemade, cake pastry.
बोराले गर्दा होइन, कस्तो झस्केको?
ल है
आइस ए बुकहरू पनि रहेछ।
पढ्नु क्याफेको मजाको
दामी हुन्छ नि है बुकहरू।
भर्खर सुरु गरेर तिनीहरूले
नभत्काउनु यो त यतिकै राख्नु,
दामी लाइटहरू पनि लगाएको रहेछ।
यो त्यतिकै राख्नु तपाईँहरूले, यो नहटाउनु। यो चाहिँ क्रिएटिभ हाल्दैछ हौ दाले है, हर्लिक्सको बट्टाहरू थुप्रै है।
यो
यहाँबाट चाहिँ यो यस्तो छ, लामा गाउँमा पनि हामीले देखेका थियौँ फर्स्टको भिडियोमा।
जुत्तामा
जुत्तामै यहाँनिर चाहिँ क्रिएटिभ होइन है,
जुत्ता बनाउनु भएछ नि त, यहाँ उकेछ नि हौ
कलर लाउनुपर्छ अब यो जुत्तामा टक्कै हो।
है।
कलर
जुत्ता पनि छ है किन्नु भयो
टक्कै यहाँबाट चाहिँ अब भ्यू चाहिँ यस्तो दामी देख्छ कञ्चनजङ्घाहरूको हो। यहाँतिर पनि बनिँदो रहेछ है, अन्डर कन्स्ट्रक्सन रहेछ यहाँतिर पनि अब बस्ने है, त्यतातिर पनि रहेछ हो।
कुकर पनि रहेछ त यो।
अब हामी सिधै जाने चाहिँ हामी किचनमै हो। ए निकै लामो पो गफ भयो त हौ। ए
रोटेसनको
कस्तो गफ हुँदैछ हौ।
रोटेसन
सो ब्युटिफुल हो। This is homestay, Hosanna homestay.
मैले हालेँ नि।
कसले लान्छु भन्दैछ?
This Hosanna homestay under कन्स्ट्रक्सन्सहरू जाँदै रहेछ त्यहाँ हो। है सामानहरू। ए यो भ्यू यहाँबाट यहाँ अगाडि रक गार्डन, गया गङ्गा मार्ग, मैया पार्क, पारीको भ्यूहरू सिङथाम एन्ड अल होइन।
गया मैया अरे।
Rishia Tea Garden, Marebung Tea Garden, Bijanbari, आमा नजिक। सो यो चाहिँ होसन्ना होमस्टे। ए आमा, स्टुडेन्टहरू आएको रहेछ नि त।
ऊ यहाँ को हुन्छ त है?
स्टुडेन्ट
उयो नि हौ मन्जु भाउजू।
प्यासन फ्रुट हेर्नुहोस् त यहाँ, प्यासन फ्रुट फुलेको। एम ए प्यासन फ्रुट हो, this passion fruit है। यो जहिले जता पाए त्यतै हुँदैन। Not available in everywhere, only in some places in the hills, only available in the some place of the hills. So this type of fruits is available only in some places, only in the hills of Darjeeling. So this is a beautiful kitchen.
तपाईँले
अपग्रेड भएर इङ्ग्लिसमा भइसकेको छ नि तपाईँ।
यहीँ हुनुहुन्छ होला प्रायः जस्तो त।
म आज हो नि, म सेवामै त आएँ हो, हिजोसम्म सेवामै थिएँ।
ए हजुर हजुर।
अहिले गेस्टहरू चाहिँ कहाँको स्टुडेन्टहरू आउनु भएको छ? थुप्रै छ त।
खै को हो, म सुतिरहेको थिएँ, अघि आएछ
ए अहिले त उहिले हेर्नु हुँदैछ नि त नानीले नि, भाउजू र नानीले है।
नानीले भाउजू हेर्छ कि। अनि
हेर्नु त पत्याउनु हुन्छ होमस्टेको यो उहाँ ओनर हुनुहुन्छ भनेर। हेर्नु त यहाँ, हेर्नु त यहाँ हाम्रो दादा चाहिँ ओनर हुनुहुन्छ, तर उहाँले हेर्नुहोस् त ओनर जस्तो देख्छ।
एयर राइफल
हेर्नुहोस् त यहाँ खेल्नु आएको घुम्नु आएको जस्तै देख्छ मलाई हो।
यहाँ आउनेलाई डर छैन हो, यो छ यो एयर गनै सेम हो।
त्यसले
यो चाहिँ कालिसमा ल
आम्बो खै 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 खै
आमामा, यो त पेन्सिलको रहेछ त हौ, डुबोस् त यो है।
पठाइदिन्छु
यो यसको बुलेट रहेछ, यो चाहिँ गरौँ रहेछ नि त।
मजाले मर्छ अरे।
अन्त यो कस्तो फोर्समा चाहिँ जान्छ होला अन्त यो?
उयो हेर्नु न, यो कालिसको,
कहिले त यो?
40 रहेछ नि।
दुधेतिर
यो त अर्कै रहेछ नि त फेरि है।
त्यो चाहिँ कालिसको
हल्का छ त्यो चाहिँ।
ए
कालिज। ए यो त हल्का यो अलिक उयो रहेछ।
त्यो बोतलको त अन्त बोतल ठुलै हुन्छ नि त हौ फेरि है। यो चाहिँ किन्नुपर्छ है, किन्नुपर्छ।
कहाँबाट पाउँछ भन्दा ए भन्छ भन्छ है, किन्नुपर्छ है भन्छ।
यहीँ पाउँछ कि त यो चाहिँ? फेरि ल्याउ न यहाँ।
म त बनाउँछु नि भनेर त भन्दा
हामी भ्यू देख्छ यहाँ कञ्चनजङ्घाको भ्यू चाहिँ यहाँ हेर्नु त बादल। यो भित्र चाहिँ बोइजहरूको लागि कतिवटा बेड छ त यहाँ?
उयो छ अरे हो। यहाँ चारवटा छ, म खालि 8 9 10 जना सर्ट हेर त, सर्ट यो छ हो।
10 जना जस्तो जाँदा हो, 7वटा बेड। यो हेर्नुहोस् है यहाँ राइफल उपर।
जस्तो उहाँ राखेको छ अरे सपोज त्यहाँ मैले होइन,
एकछिन
त्यहाँ राखेको छु अरे मैले सपोज,
एकछिन यता बस, यता यसलाई यो चाहिँ टार्गेट हो, यो चाहिँ टार्गेट हो है। ल यहाँ गन लिएर गर्दैछ,
त्यहाँ राखेको छ सपोज होइन, त्यहाँ राखेको छु अरे,
पैसा झरेको बाट।
हेर्नुभयो फेरि
हजुर हजुर हजुर।
आमामामा एकुरेट छ त अन्त ढलायो त अन्त।
एउटा म हिर्काइदिन्छु
त्यस्तो हो यो चाहिँ।
बुढी बुलेट
माथि आउनु, माथि हेर्नु, आउनु माथि।
बुलेट त गयो नि अब है, त गयो नि है खेरो। यहाँ हाम्रो भाइहरू चाहिँ गाडीहरूको चाहिँ भाइहरूले हेर्नुहुन्छ यहाँ चाहिँ। के भाइको नाम के भन्नुभयो?
मेरो नाम केवल शेर्पा।
केवल शेर्पा हो, केवल शेर्पा। कतिवटा रुम छ भाइ अहिले?
अहिले हाम्रो 5-6 वटा।
6वटा रुम छ। उतल्लोसँगै 6वटा हो, तल्लोसँगै 6वटा रहेछ।
हजुर, तलकोसँग छ।
यो रुमहरू चाहिँ खाली छैन होला अहिले,
अहिले चाहिँ यो रुम चाहिँ खाली छ।
यो चाहिँ खाली छ, बाँकी चाहिँ प्याक छ है।
बाँकी चाहिँ
ल हाम्रो भाइ राहुल भाइ रहेछ है। हामी आइरहन्छौँ कि आउनु छ तर ल होइन आउ न माया आऊ।
सर्ट चाहिँ
यो चाहिँ माछा एकदम दामी भ्यू सिन आउन थाल्यो है, नजर आउन थाल्यो हो। यहाँ चाहिँ बन फायर हो, यहाँ चाहिँ अब यहाँ अरे
वनको राजा इसु भनेर
यो चाहिँ बन फायर, यहाँ चाहिँ मासुहरू पोलेर खाने
राजा बनाएको
वनको राजा।
हाम्रो चर्चमा एकजना बाजेले त्यसरी गीत गाउँछ नि त।
यो चाहिँ टार्गेट हो, यो चाहिँ टार्गेट अरे केटाहरूको। अब यो ठिक हो, ट्राई गर्ने हो। आम्मा यहाँ यो पनि त हालिदिएको छ है, यो खालको दामी हालिदिएको छ त यहाँ लाइट।
हामी अस्ति त अब त यो चाहिँ बनिएको थिएन।
अँ यो थिएन नि त यहाँ, यो अहिले बनेको रहेछ। ए रहेछ नि त, ए बुलेट हाल्ने चाहिँ यहाँ रहेछ नि त।
त्यो सर्ट त
यता बस, यता उयो।
नाउँमा भएन भएन। अब
यहाँ
यहाँ हो। ए हजुर, हल्का
टेन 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 1
म त ढाल्छु नि होला।
मिलाउँदा नि, फेरि मिलाउँदा नि
2
हजुर, यो बिचबाट रहेछ नि त त्यो।
यहाँबाट हेर्नुपर्छ, यो गरेर त्यहाँनिर
ए राखेको त ठिकै छ यस्तो।
लु 1
ठिकै छ।
सिकिरह 1 2 3।
ढलिन्छ
खै हो आउँदैन त, जाँदैन त बुलेट त। रेडी छ यहाँ हो।
हजुर, पुरा हालिदिँदो रहेछ नि त।
Blank fire.
गयो नि है। यस्तो पनि रहेछ यहाँ चाहिँ।
धन्यवाद।
यहाँ चाहिँ यस्तो पनि गर्नुपर्छ है यो होमस्टेमा चाहिँ तपाईँहरू आउनुभयो भने यहाँ। यो चाहिँ ए कति भन्नुभयो?
100 रुपियाँको तिनवटा गोली भनौँ। 100 रुपियाँ तिनवटा गोली।
100 रुपियाँको तिनवटा गोली पो अरे। यो त कहाँ गयो नि अब यो बुलेट त है, कहाँ गयो नि यो बुलेट चाहिँ?
प्र्याक्टिस गर्नुपर्छ नि, 4-5
हजुर आन्टी। आउँदैन। कहाँ उभिएको?
अलिकति जाउँ न, यहाँ जाउँ, यहाँ यता यता यता।
छेउबाट जाँदा पनि हुन्छ। सजिलो भनेको आज सजिलो छ यहाँ लाग्नु।
अलिक
ऊ यो बोतलको कपलाई।
के भन्नुभयो? होइन, ठिकै छ।
मान्छे मर्छ यसले।
यता देखो न यता। यहाँ चाहिँ यो छ प्लस पोइन्ट चाहिँ यो होमस्टेमा चाहिँ 1 2 3।
अलिकति माथि भयो, अलिकति माथि।
अलिक माथि लानु, यहाँबाट त्यो चाहिँ हेर्नु। पहिला त्यो हेर्नु।
यो चाहिँ यो यहाँबाट हेर्नुपर्ने है।
यो हेर्नु सक्नुहुन्छ
त्यो ग्लासलाई ताक्नुहोस् न टार्गेट चाहिँ।
ए भएन ल, माथि माथि उड्यो।
झन्डैले भयो। ल यहाँबाट चाहिँ के के चाहिँ नजिक छ? यहाँ से क्या क्या नजिक है आप देख सकते हैं Hosanna homestay.
Gangamaya Park 2 kilometer, rock garden 4 kilometer, 12 kilometer, zoo HMI 13,
अभी हम यहाँ पे है, अभी हम इस location में है। अभी हम यहाँ से 2 kilometre Gangamaya park, rock garden, Darjeeling, zoo HMI जो हम आए थे उधर से कल, रोपवे, टी गार्डन चित्र हो।
ropeway 15, tea garden 7।
मजाले यो बनाइदिएको रहेछ टक्कै। यो चाहिँ यताबाटै Hosanna homestay, Rishya tea garden, Asia first hydro project Sitabung, Hima falls उकालो 6 किलोमिटर्स।
बिमारी कति? 25
मजाले भन्दैछ यो बतासे लुपको मजाले आर्ट गर्दैछ है।
16 किलोमिटर।
है सो तपाईँहरू काइन्डली भिजिट गर्नुहोस् होला यहाँको नजारा हेर्नुलाई। ए सो तपाईँहरू त्यहाँ चाहिँ कञ्चनजङ्घाको भ्यू छ भने सोर्याङ यहाँ रिसिया टी गार्डन छ। हजुर ए हुन्छ हुन्छ। एक रुम हम दिखाएंगे यहाँ। ओ यो त लक त्यसो त नभए त देखाइदिँदा हुन्थ्यो नि हो। यहाँ पे गेस्ट है सायद अहिले।
ब्रदरहरू यहाँ बस्यो, ठिक लाग्यो है।
हाँ फ्यामिली ओ
यहाँ बस्यो, ठिक थियो है ब्रदरहरू है।
त्यहीँ बस्ने अरे हौ, फ्यामिली रहेछ नि त यहाँ एउटा
किन आउनु
डबल रुम। यो अहिले चाहिँ यहाँ छैन रहेछ, अलिकति भएर यो सफा हुँदै रहेछ हो। विथ एट्याच टोइलेट बाथरुम आप देख सकते हैं ये सब है यहाँ पे। के आज नै यहाँ चेकआउट भएको होला सायद एक फ्यामिलीको। तपाईँहरू यहाँ आएर तपाईँले इन्जोय गर्न सक्नुहुन्छ है। सो एकदम दामी नजारा छ, यहाँबाट नजारा दामी देख्छ। अनि तपाईँहरूले क्वालिटी टाइम भिजिट गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ यो रिसियादेखिको त्यहाँ होमस्टे। ए अब हामी पनि पाउला छ। हजुर जाउँ पाट यतातिर। ल ल दुइटै ताला। ए आउनु न, उयो भनिदिनु न अलिकति, त्यतिकै आउनु न, त्यही पोजमै आउनु न। रुमहरूको बारेमा अलिकति बताइदिनु न, भनिदिनु न अलिकति।
म भनिहाल्छु।
ओनरै हुनुहुन्छ? हुन्छ, हाम्रो ओनर हुनुहुन्छ। अब ओनरबाट अलिकति सुन्नु यहाँ रुमको चार्जहरू ल, फेयर्सहरू कस्तो प्रकारले छ, के छ, यो सबै मजाको छ। Natural, if you are a nature lover then this place must be one of the most demandable place for you all guys. तपाईँहरू आउनुहोस् होला है। यो चाहिँ तपाईँहरूको एउटा one of the best choice हुन्छ है तपाईँहरू आउनुभयो भने चाहिँ यहाँ। सो अलिकति हामी हाम्रो ओनरबाट हाम्रो दादा, हामी चाहिँ दादा हो, उहाँबाट अलिकति रुमको बारेमा अलिकति भन्छ दिनुहोस् न। अलिकति रुमको बारेमा कस्तो छ यहाँको एकोमोडेसन, लजिङको कस्ट अलिकति बताइदिनुहोस् न।
हुन्छ, नमस्कार सबैलाई। र विशेष हाम्रो यो होसन्ना होमस्टे, यहाँबाट चाहिँ तपाईँलाई फाइदा चाहिँ के छ भन्दै गर्दा सबै ठाउँहरू घुम्नको लागि चाहिँ यो बिचमा पर्छ अनि सबै एरियालाई कभर गर्न सक्नुहुन्छ यहाँबाट। जस्तै मिरिकदेखिको लिएर यहाँ दार्जिलिङदेखि लिएर हरेक कुराको लागि चाहिँ बिचमा पर्छ, सेन्टरमा पर्छ।
हजुर
यहाँबाट तपाईँको गङ्गामाया रक गार्डन 2 किलोमिटर 3 किलोमिटर परिहाल्यो। अन्त टी गार्डन तपाईँले बाई फुट हिँडेर गएर पनि घुम्न सक्नुहुन्छ।
हजुर
टी म्यानुफ्याक्चरिङ पनि देख्न सक्नुहुन्छ। यहाँ तल एसएस फर्स्ट हाइड्रो प्रोजेक्टदेखिको लिएर अरू 7 साइड होइन, 7 पोइन्ट 6 पोइन्ट सबै कुरा चाहिँ यहाँबाट तपाईँलाई छेउ पर्छ। अनि जहाँसम्म रुमको कुरा छ, अनि अहिलेसम्म हामीले रुममा चाहिँ दुई प्रकार अप्सन छ। एउटा चाहिँ के छ भन्दै गर्दाखेरि तपाईँले जस्तै आउँदै गर्दाखेरि रुम मात्रै लिएर बस्छु भन्नुहुन्छ भनेदेखिलाई हाम्रो रुमको जस्तै चारजना अट्ने रुम छ, त्यसमा तपाईँको 2000 पर्छ।
हजुर
3जना अट्ने रुम छ, त्यसमा तपाईँको 1500 पर्छ।
ए हजुर
अनि जस्तै तल 8जना 10जना अट्ने रुमहरू छ, जस्तै त्यसमा चाहिँ 5000 पर्छ। भन्नुको मतलब चाहिँ एकजनाको चाहिँ रुममा बसेको चाहिँ 500 रुपियाँ मात्रै पर्छ। रुमको चाहिँ त्यस्तो छ।
ओके
तर होइन म प्याकेजमा बस्छु भन्नुहुन्छ भने त्यो पनि अप्सन हामीसँग छ। अनि त्यो चाहिँ हाम्रो 1500 पर हेडमा चाहिँ हामीले फुडिङ लजिङ सबै कुरा त्यसमा दिन्छौँ।
हजुर हजुर
अनि फुडिङ लजिङ चाहिँ कस्तो भन्दै गर्दा चाहिँ त्यसमा तपाईँले दिउँसो आउनुहुन्छ, त्यसको त लन्च पाउनुहुन्छ, त्यसपछि लन्च सकेर कफी टी अनि साथै स्न्याक्स पाउनुहुन्छ।
हजुर
त्यो सकेर फेरि तपाईँले डिनर पाउनुहुन्छ।
हजुर
डिनर सकेर बिहान मर्निङमा फेरि तपाईँले ब्रेकफास्ट टी पाउनुहुन्छ। अनि यो चाहिँ प्याकेजमा भयो। यो तरिकाले तपाईँ आउनु सक्नुहुन्छ र तपाईँलाई स्वागत छ।
ओके, हुन्छ, thank you so much. अनि यहाँ ट्रान्सपोर्टेसन चाहिँ तपाईँहरूकै गाडी पनि सुविधा?
हामी सबै कुरा एभाइलेबल हामी गर्छौँ, सबै कुरा छ यहीँबाट हामीले गाडीहरू दिन्छौँ। यदि तपाईँ सिलगढीबाट आउनुहुन्छ भनेदेखि हामी सिलगढीमा एनजिपीमा एयरपोर्टमा हामी गाडी पठाउँछौँ, त्यहाँबाट तपाईँले पिकअप गरेर ल्याउँछ।
त्यो पनि सुविधा।
पिकअप गरेर ल्याउँदै गर्दा पनि तपाईँलाई दुई तिनवटा पोइन्ट तपाईँलाई घुमाउँदै ल्याउँछ।
ओके,
जस्तै माथिबाट घुमेर आउनुहुन्छ, त्यहाँबाट आउँदै गर्दा तपाईँले हिमाल फल्स भेटाउनुहुन्छ, त्यहाँबाट तल मङ्की भ्यू हुँदै आउनुहुन्छ है, त्यो देखाउँदै आउँछ।
हजुर हजुर,
फेरि तपाईँ होइन म यता डालीबाट आउँछु भने तपाईँलाई रक गार्डन गङ्गामाई देखाउँदै ल्याउँछ, त्यो चाहिँ छ।
त्यो चाहिँ एडभान्टेज छ है यहाँको लागि।
हुन्छ।
यहाँ चाहिँ आज उहाँहरू दुईजना चाहिँ आज यता बस्नुहुँदैछ है। के भन्नुहुन्छ तपाईँहरू? तपाईँहरूलाई के छ भन्नु? ल आज हामी वहाँ जाँदैछौँ। ल हामी निस्क्यौँ। ल हामी ढिलो पनि भित्रपट्टि हाम्रो आजको हजुर
यो कटेज यस्तो कि बनाइसकेर तपाईँको पलिसधरि गर्नु पाएको छैन, यतिकै चलेको।
ए है
अब अलिक अक्सिजनमा मात्रै।
यस्तो चाहिँ भन्ने चाहिँ यस्तो डिमान्ड पुरा रहेछ नि, यो खालको कटेजको डिमान्ड भएर अब यहाँ अझै बनिँदैछ। यहाँ आइरहेको सामान आइरहेको रहेछ, त्यहाँ आइरहेको रहेछ हो। अन्त अब टक्क यहाँ बनेर चाहिँ तपाईँहरूलाई आप सभी लोगों को अगर weather, climate, green nature, hills अच्छा लगते हो तो आप होसन्ना होमस्टे ज़रूर याद कीजिएगा एक बार। आप देख सकते हो पलिस गर्नु पनि पाएको छैन अरे अन्त मान्छे आएकोले गर्दाखेरि। यो ठाउँ चाहिँ अब यो रक गार्डनहरू एकदम ज्यादा नजिक भएकोले गर्दाखेरि हो। ए त्यही त म त यहाँ त मान्छे पो रहेछ भन्छ गेस्ट, त्यही त जुत्ता देखेँ नि त।
होइन,
आमामा पोलिसहरू गर्नु पाएको छैन रहेछ नि, हो त रहेछ त हौ यहीँ।
हजुर होइन, यहाँबाट देख्छ नि।
जानु जानु, होइन होइन भयो नि, हामीले देखेँ टक्कै यहाँ रहेछ। होइन होइन होस् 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 भित्रै ए यो चाहिँ क्वालिटी टाइम स्पेन्ड गर्न बेसी त अझै बनिँदैछ, दुइटा अझै एड हुँदै रहेछ टक्कै यसमै प्राइभेसी टक्कै हो।
तिम्रो चाहिँ
यता चाहिँ अनलोडिङ, ए अनलोडिङ रहेछ यहाँ चाहिँ टक्कै विथ गिजर होइन। यस्तो चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ है त। ल यो खालके कटेज होसन्ना होमस्टे तपाईँले चिनिराख्नु भएको दाजु हाम्रो चाहिँ अब उहाँ चाहिँ पास्टर मिनिस्ट्रीमा हुनुहुन्छ, तर उहाँको वाइफ अनि उहाँको छोरीहरूले चाहिँ यसलाई सम्हाल्नु हुँदो रहेछ है त। ल सो ए बन्द गर्दा हुन्छ होला यो बत्ती। के ल यस्तो रहेछ है साथीहरू, दामी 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 गेटहरू। होसन्ना होमस्टे भिजिट गरियो आज, होसन्ना होमस्टे भिजिट गरियो। तपाईँलाई च्यानल मन पऱ्यो भने लाइक गर्नुहोस् होला, कमेन्ट गर्नुहोस् होला, भिजिट पनि गर्नुहोस् होला है त।
आमामा दामी आयो त।
यहाँबाट त दामी देख्ने छ नि, अझै त्यहाँ एउटा कटेज अर्को पनि कटेज थपिएपछि झन् दामी देख्ने छ। एउटाले दामी देख्यो, त्यहाँ माथिको सो चाहिँ अलिकति छेल्ने जस्तो छेल्ने रहेछ नि हौ कटेजले त, तर दामी चाहिँ दामी देख्ने रहेछ कि कटेज।
कटेज हुन्छ अझै यहाँ
खिच्नु न त्यहाँ, तपाईँको फोनबाट खिचिदिनु न हामीलाई, हामी भिडियो खिचिदिउँ।
आउनु न।
तपाईँको फोनबाट खिचिदिनु न यहाँ।
भिडियो।
भिडियो हो। ए ल ल ल क्यामेरा।
अलिक खुट्टा मिलाएर बस्नु न हौ।
लु तपाईँको फोनबाट खिच्नु, तपाईँको फोनबाट खिचिदिनु न।
मेरोबाट।
यता पनि खिच्नु नि। होमस्टेबाट पनि फर्क्यौँ। अन्त अहिले यहाँनिर सागरीमा रोकिरहेको छ। सो आजको भिडियोलाई
यहाँ अन्त गर्छौँ। अनि म चाहिँ यो दुई दिन एकै दिनको तर भिडियो लामो भएर चाहिँ दुईवटा भिडियो बनाएको खालि खासमा नि है बुढी। अन्त तपाईँहरू काइन्डली होमस्टे होसन्ना होमस्टे तपाईँले प्लान गर्न सक्नुहुन्छ है, भिजिट गर्न सक्नुहुन्छ।
टाढो नजिकबाट हेर्नु हुनेहरूलाई स्वागत छ हाम्रो रेसीहाटको होसन्ना होमस्टेमा।
अन्त अब तपाईँहरू यदि अब
तपाईँहरूको पाहुनाहरू छ भने पनि ल्याउन सक्नुहुन्छ होइन, कति
क्रिस्चियन हुनुहुन्न भने पनि अब तपाईँहरू त्यहाँ गएर यति साह्रो दामी छ लोकेसन, मजाको पिसफुल ठाउँ छ, एकदम मजा छ तपाईँहरूलाई होइन।
you can visit stay.
अनि अब तपाईँहरू क्रिस्चियन हुन्छ झन् अब रमाइलो हुन्छ त्यहाँ जानु हो, त्यस्तो चाहिँ छ। एकदम ब्लेसेड ठाउँ छ। अनि तपाईँले त्यहाँ वाइल्ड एनिमल्सहरू हल्का नेचुरल बर्ड्सहरू तपाईँले हेर्न सक्नुहुन्छ, पाउनुहुन्छ। त्यसरी नै ओके तपाईँले भिजिट गर्नुहोस् होला होसन्ना होमस्टे। र यो भिडियोलाई पनि हामी ब्लगलाई यहाँ अन्त गर्दैछौँ। फेरि भेट्छौँ नेक्स्ट ब्लगमा। Till then God bless you, tata, stay blessed and strong, happy and healthy. फेरि भेट्नेछु नेक्स्ट।
भ्लगमा। बाई।